So determinant of a 3 by 3 matrix है त। 3 बाई 3 म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्ने त? अब मैले एक्जाम्पलको लागि अथवा भनौँ यो डेफिनेसनको लागि नै एउटा यहाँ छ। ए भनेको एउटा म्याट्रिक्स A11, A12, A13 होइन, A21, 22, 23, A31, A32, A33। अब यो एउटा 3 बाई 3 म्याट्रिक्स भयो। अब यसको डिटर्मिनेन्ट भनेको के हुन्छ भन्दा determinant of matrix A equal to यो साइनले डिनोट गर्छ है डिटर्मिनेन्टलाई। यो जुन हाम्रो मोडुलस जस्तै यो साइनले चाहिँ हाम्रो डिटर्मिनेन्ट अफ एलाई डिनोट गर्छ। अब त्यो भनेको चाहिँ के रहेछ भन्दा A11 C11 plus A12 C12, यहाँ यो बिचमा प्लस होइन है, यो A12 C12 plus A13 C13। अब यहाँ कुरा के भन्दा यो A11 भनेको के भन्दा यो त इलिमेन्टहरू भइहाल्यो होइन। अब यो C11 C12 C13 भनेको के भन्दा यहाँ लेखाएको छ where Cij is the cofactor of element Aij भनेको छ कि। भनेको कस्तो भन्दा जस्तो C11 भनेको चाहिँ A11 को कोफ्याक्टर, C12 भनेको चाहिँ A12 को कोफ्याक्टर, अनि C13 भनेको चाहिँ A13 को कोफ्याक्टर। भनेको के गर्ने छ भन्दा एउटा इलिमेन्ट र त्यसको कोफ्याक्टर मल्टिप्लाई गर्ने, प्लस अर्को एलिमेन्ट र त्यसको कोफ्याक्टर मल्टिप्लाई गर्ने, प्लस अनि अर्को एलिमेन्ट र त्यसको कोफ्याक्टर। भनेको यहाँ हामीले कुन कुन लियो भन्दा A11, A12, A13 होइन, यो तिनवटा एलिमेन्ट र यसको कोफ्याक्टरलाई मल्टिप्लाई गर्ने अनि लास्टमा जोड्ने, जोड्दा जे आउँछ त्यही डिटर्मिनेन्ट भन्ने कुरा भयो है। अब यहाँ चाहिँ यो थ्योरिटिकल्ली है। अब म एउटा प्र्याक्टिकल एउटा इक्जाम्पल गरेर देखाउँछु तिमीलाई, यो एउटा 3 बाई 3 म्याट्रिक्सको डिटर्मिनेन्ट निकालेर देखाउँछु है त। अब यहाँ हेरौँ, सपोज एउटा म्याट्रिक्स हामी एउटा कन्सिडर गरौँ न आफूले 3 बाई 3 म्याट्रिक्स एउटा, ल भनौँ ए इक्वल टु ल 7 2 4 3 0 1 -1 2 ल 3 भनौँ ल। एउटा हामीसँग म्याट्रिक्स यो छ। अब यसको डिटर्मिनेन्ट निकाल्नु पऱ्यो है। Determinant of A equal to what? ल क्वेसन यसरी आयो है, यस्तै क्वेसन पनि आउँछ, डिटर्मिनेन्ट निकाल्नु मात्र भनेर पनि आउँछ है। अब डिटर्मिनेन्ट निकाल्ने कसरी भन्दा यहाँ अहिले माथि देखिहाल्यो, हामीले के गरेको थियौँ भन्दा जस्तो यो माथि यो रोमा चाहिँ यो एलिमेन्ट र यसको कोफ्याक्टर, यो एलिमेन्ट र यसको कोफ्याक्टर, यो एलिमेन्ट र यसको कोफ्याक्टर दुइटालाई मल्टिप्लाई गरेर जोड्ने, जे आउँछ त्यही हो डिटर्मिनेन्ट है। त्यही भएर कोफ्याक्टर चाहियो होइन। अब कोफ्याक्टर जुन हामीले सिकिसक्यौँ, कोफ्याक्टर त्यही भएर डिटर्मिनेन्टको लागि एकदमै चाहिन्छ है। ल अब सुरु गरौँ है त। अब डिटर्मिनेन्ट अफ ए भनेको के भन्दा अब यहाँ यो भनेको के भन्दा डिटर्मिनेन्ट अफ ए भनेको चाहिँ जस्तो यहाँबाट हेरौँ न, अहिले के भनेको मैले जस्तो पहिला सेभेनबाट सुरु गरौँ है। 7 into cofactor of 7 होइन, 7 इन्टु सिआइजे भनेको कोफ्याक्टर अफ 7। अब सेभेनको कोफ्याक्टर भनेको कति हुन्छ त होइन? यो सेभेन कोफ्याक्टर भनेको जुन हामीले भर्खर सिकिसक्यौँ, सेभेनको कोफ्याक्टर भनेको के हो त? सेभेनको रो र कोलमलाई बिर्सिदेऊ त। रो र कोलमलाई बिर्स्यो भने के आउँछ? यो 0 2 1 3 होइन। जस्तो सेभेनसँग रिलेटेड यो रोलाई हटाइदियो, यो कोलमलाई हटाइदियो भनेपछि के त 0 2 1 3 भयो। अनि कोफ्याक्टर भनेको हुनाले यहाँ के आउनु पऱ्यो भने त माइनस वानको whole power I plus j। अब I plus जे भनेको के हो भन्दा सेभेनको चाहिँ तिम्रो पोजिसन के हो? यो भनेको त 1 1 हो नि होइन, A11 हो नि यो भनेको त। I plus जे भनेपछि के भयो? 1 प्लस 1 भयो। ल हेर, यसो निकाल्ने सेभेन इन्टु यो के भन्दा 7 into cofactor of 7 होइन। अब प्लस फेरि के गर्नु पऱ्यो? अब 2 into cofactor of 2 होइन, भनेपछि 2 into cofactor of 2। अब टूको कोफ्याक्टर भनेपछि अब फेरि टूको कोफ्याक्टर निकाल्नु पऱ्यो। यो टूको कोफ्याक्टर निकाल्नलाई यो टूसँग रिलेटेड रोलाई पनि हटाइदेऊ, कोलमलाई पनि हटाइदेऊ है। हेर त, टूको रोलाई पनि हटाइदेऊ, कोलमलाई पनि हटायो भने के बाँकी रहन्छ? 3 minus 1 1 3, 3 minus 1 1 3। अनि फेरि अगाडि के चाहियो? माइनस वानको होल पावरमा I plus जे चाहियो। I plus जे भने जस्तो यसको पोजिसन कति हो?
1 by 2.
1 2 होइन, भनेपछि माइनस वानको होल पावर 1 प्लस 2 गर्नु पऱ्यो है यसरी। भनेपछि टूको काम पनि भयो। अब फोरमा जानु पऱ्यो हामी है त। भनेपछि प्लस फोर इन्टु, अब फेरि कोफ्याक्टर अफ फोर होइन, जस्तै यहाँ two into cofactor of two भनेको यो भयो। अब four into cofactor of four निकाल्नु पऱ्यो। अब फोरको कोफ्याक्टर भनेको अघिको छ नि, फोरसँग रिलेटेड रोलाई पनि हटाइदियो, कोलमलाई पनि हटाइदियो। पछि हामीसँग बाँकी रह्यो के भनेर भन्दा 3 -1 0 2 बाँकी रहन्छ होइन। 3 -1 0 2 बाँकी रहन्छ। अनि यहाँ अगाडि फेरि माइनस वानको whole power I plus J थप्नुपर्छ है। माइनस वानको whole power I plus J भनेपछि अब यो फोरको पोजिसन भनेको त कति हो? यो भनेको त ए वान थ्री हो नि त। यो त I plus जे भनेको माइनस वानको होल पावर वान प्लस थ्रीवटा चाहियो हेर। ल भनेपछि ल अब हेरौँ, ल अब जस्ट सिम्प्लिफाई गरौँ। सेभेन भयो। अब माइनस वानको होल स्क्वायर भनेको त वान नै हुन्छ, त्यो केही पनि लेख्नु परेन है। अब यो टू बाई टूको डिटर्मिनेन्ट त हामीलाई निकाल्न आउँछ होइन। Three into two, sorry, three into zero भनेको जिरो भयो, माइनस वान इन्टु टू भनेको टू भयो, यसको यति नै भयो। अनि यतापट्टि टू छ। अनि यहाँ हेर है, माइनस वानको होल क्युब हुन्छ नि, माइनस वानको होल क्युब भनेको त माइनसै हुन्छ, त्यही भएर यो प्लस यहाँ माइनस भयो है, यो माइनस भयो, यहाँ टू छ। अनि अब यहाँ हेर त, थ्री इन्टु थ्री भनेको नाइन भयो, माइनस माइनसले प्लस भयो, नाइन प्लस वान है। यो त हाम्रो टू बाई टूको डिटर्मिनेन्ट भयो। यो र यो मल्टिप्लाई गर्ने, यो र मल्टिप्लाई गर्ने अनि घटाउने। अनि लास्टमा हेर, अब फेरि हाम्रो यो माइनस वानको होल पावर फोर हुन्छ, यो भनेको त प्लसै भयो होइन, यसले त कुनै चेन्ज हुँदैन, त्यो प्लस नै राख्यो यसलाई। अनि के भन्दा हामीसँग यहाँ फोर छ, फोर छ। अनि अब यहाँ हेर त ल, थ्री टू जा सिक्स, सिक्स माइनस जिरो भयो, सिक्स माइनस जिरो भनेपछि अब यहाँ हेर्दै जाउँ त ल, यो भनेको सेभेन इन्टु माइनस टू होइन, minus two into 10 plus four into six। ल यसलाई सिम्प्लिफाई गर, यो गर्दा कति आयो? माइनस 14 है, अनि के त minus 20 plus 24, plus 24 भनेपछि यो गर्दा कति आयो त? Minus 34 plus 24 गर्दा माइनस 10 भयो नि त। ल हेर, भनेपछि यो मेट्रिक्सको डिटर्मिनेन्ट कति रहेछ? माइनस 10 हुँदो रहेछ है। यसरी हामीले थ्री बाई थ्री मेट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सक्छौँ। अब एउटा कुरा चाहिँ तिमीले यहाँ के बुझिरहनु पऱ्यो भन्दा, यो केसमा हामीले के गर्यो भन्दा सेभेन टू र फोरलाई लिएर गऱ्यो होइन, सेभेन टू र फोर है। अहिले डेफिनेसन अनुसारले हामीले यसलाई लिएर गऱ्यौँ, तर यसैलाई लिएर गर्नुपर्छ भन्ने छैन। यो रोको साटोमा तिमीले यो कोलमबाट एक्सपान्ड गरे पनि आउँछ क्या डिटर्मिनेन्ट, बुझ्यो? यहाँबाट एक्सपान्ड गरे पनि हुन्छ, अथवा यहाँबाट एक्सपान्ड गरे पनि हुन्छ है, यहाँबाट एक्सपान्ड गरे पनि हुन्छ, यसरी एक्सपान्ड गरे पनि हुन्छ, यसरी एक्सपान्ड गरे पनि हुन्छ होइन। जस्तो मैले त सेभेन टू फोर लिएर गरेँ नि होइन, मैले भने जस्तै अब सेभेन थ्री माइनस वान लिएर गर्दा पनि भयो, जिरो वान गरेर लिँदा पनि भयो, माइनस वान टू थ्री लिएर गर्दा पनि भयो, तर जे लिएर गरे पनि तिम्रो एन्सर चाहिँ सेम आउँछ है। यति कुरा याद। तर हामीले जुनलाई लिएर एक्सपान्ड गरे पनि हाम्रो डिटर्मिनेन्ट चाहिँ एन्सर चाहिँ सेम आउँछ, कन्सटेन्ट आउँछ। अब ट्राई गरी हेर तिमीले, अब अर्को एउटा रो अथवा कुनै एउटा कोलमबाट चाहिँ एकचोटि एक्सपान्ड गरेर त्यसको एन्सर पनि कति आउनुपर्छ तिम्रो? माइनस 10 नै आउनुपर्छ।